Good evening everybody. आज चाहिँ हाम्रो एमबिएस फोर्थ सेमेस्टरको है इन्भेस्टमेन्टको च्याप्टर नम्बर 3 म्युचुअल फन्डको चाहिँ आज क्लास नम्बर 3 हो है। फर्स्ट क्लासमा हामीले कन्सेप्ट डिस्कसन गरेको थियौँ, हिजो क्लासमा चाहिँ हामीले क्वेसन एन्सर डिस्कसन गरेको थियौँ र आजको क्लासमा चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन गर्छौँ है। एकदम राम्रो इम्पोर्टेन्ट क्वेसन छ है र मिठो क्वेसन पनि छ है। र आज पुरै क्लासमा चाहिँ यो क्वेसन गर्न टाइम लाग्छ, ओके। सो त्यही भएर आज यही क्वेसन गर्ने हो है। सो सबैजनाले एकचोटि सर र हिजो हामीले होमवर्क दिएको थियौँ होइन यो क्वेसन, तर यो रिलेटेड डिस्कसन चाहिँ गरेको थिएन, त्यही भएर मलाई लाग्दैन कसैले गर्नुभएको छ होला, ओके। र कसैले गर्नुभएको छ भने धेरै राम्रो, ओके, धेरै राम्रो। सो सबैजनाले यो क्वेसन पढ्नुहोस् एकचोटि सर र एक मिनट क्वेसन पढ्नुहोस्, त्यसपछि म डिस्कसन गर्छु। सबैजनाले एकचोटि यो सर र क्वेसन पढ्नुहोस्, त्यसपछि म डिस्कसन गर्छु। सक्यो भने चाहिँ भन्नु होला है यो क्वेसन पढेर, जति चाँडो हुन्छ त्यति चाँडो पढ्नुहोस्, त्यसपछि हामी डिस्कसन गर्छौँ। सर यो डाउ जोन्स भनेको के हो हैन, डाउ जोन्स इन्डस्ट्री, यो डिआइजे जेए भनेको रेटिङ भनेको के हो, यो सबै डिस्कसन गर्छौँ, ठिक छ। ओके, सबैजना यतातिर हेर्नुहोस् भयो। ओके, ल यहाँ हेर्नुहोस्, यहाँ इयर दिएको छ, सुरुदेखि म डिस्कसन गर्छु। Following table gives the market information for the universe of 3 securities. तिनवटा सेक्युरिटिजको मार्केट इन्फर्मेसन दिएको छ तपाईँलाई हैन, ओके। तिनवटा सेक्युरिटिजको मार्केट इन्फर्मेसन दिएको छ तपाईँलाई है। सो 2000 र तिनवटा इयरको पनि दिएको छ, 2013 को डाटा दिएको छ, 2014 को डाटा दिएको छ, 2015 को डाटा दिएको छ। तिनवटा सेक्युरिटिज भनेको कुन कुन हो? A securities, B securities, C securities र तिनवटा इयरको पनि डाटा दिएको छ, ठिक छ, राम्रो कुरा छ हैन। सो सेयर्स आउटस्ट्यान्डिङ कति छ त्यो पनि दिएको छ, मार्केट प्राइस कति छ त्यो पनि दिएको छ हैन। सो त्यसपछि यहाँ हेरौँ, there has been 3 for 1 stock split in stock A at the end of 2013। के भनेको छ यसले? स्टक स्प्लिट भनेको थाहा छ? स्टक स्प्लिट भनेको थाहा छ, एउटा सेयर्सलाई बाँडिदिने के। यहाँ हेर्नुहोस्, there has been 3 for 1 stock split, यसको मिनिङ के हो? एउटा सेयर्सलाई 3 भागमा बाँडिदिने है। कसको त? स्टक ए को है, स्टक ए को, यो स्टक ए वाला जुन छ नि यसको चाहिँ एउटा सेयर्सलाई 3 भागमा, जोसँग एउटा सेयर्स थियो त्यसलाई अब त्यसको एउटा सेयर्स लिएर 3 टुक्रा गरेर, 3 टुक्रा गरेर होइन कि तिनवटा सेयर्समा कन्भर्ट गरिदिने हो कि, च्यातेर चाहिँ दिने होइन कि। एउटा सेयर्स त तपाईँसँग भनेपछि हामीले के भन्छौँ, ल तपाईँको एउटा सेयर्स दिनुहोस्, यसको सट्टामा हामीले तिनवटा सेयर्स दिन्छौँ, त्यसलाई भन्छ स्टक स्प्लिट। यदि तपाईँसँग 100वटा सेयर्स छ भने कतिवटा सेयर्स पाउनुहुन्छ? कमन एभ्रिबडी, एभ्रिबडी, यदि तपाईँहरूसँग 100वटा सेयर्स छ भने कतिवटा सेयर्स पाउनुहुन्छ? छिटो, स्टक स्प्लिट यदि 3 for 1 भएको छ भने कतिवटा पाउनुहुन्छ? यदि तपाईँसँग 300 पाउनुहुन्छ, एकदम सही कुरा। यदि 1000 छ भने 3000 पाउनुहुन्छ, यदि लाख छ भने 3 लाख पाउनुहुन्छ, एकदम सही कुरा है। सो यहाँ ए स्टक ए को मात्रै स्टक स्प्लिट गरेको छ है, यो कुरा चाहिँ ध्यानमा राख्नुहोस् है। There has been 3 for 1 stock split in stock A मात्रै भनेको छ, ओके। सो स्टक ए भनेको ध्यानमा पुर्याउनु पर्ने कुरा छ है, 3 for 1 stock split, ठिक छ। ए को लागि मात्रै कहिले भएको छ त? At the end of 2013, 2013 को अन्तिममा भन्नाले 2014 को सुरुवातमा हैन, 2013 इन्ड हुँदाखेरि चाहिँ हैन लास्ट डेटमा चाहिँ स्टक स्प्लिट गरेको छ, 2014 को बिगिनिङमा भन्दा पनि भइहाल्छ, ओके। सो त्यसपछि अगाडि पढौँ। ए नम्बरमा के सोधेको छ तपाईँले? ए नम्बरमा determine the price weighted index, price weighted index निकाल्नुहोस् भनेर भनेको छ है। So for each of the year, तिनटै इयरको लागि, 2013 को लागि, 2014 को लागि, 2015 को लागि प्राइस वेटेड इन्डेक्स है। Price weighted index for each year using Dow Jones Industrial Average है। डाउ जोन्स इन्डस्ट्रियल एभरेज भनेको अरू केही होइन, डिभाइजर अनुसार चाहिँ एभरेज प्राइस निकाल्ने हो, ओके। डिभाइजर अनुसार एभरेज प्राइस। सर डिभाइजर भनेको के हो? डिभाइजर भनेको जस्तै यहाँ तिनवटा सेयर्सको दिएको छ भनेपछि तिनटै सेयर्सको प्राइस लिएर डिभाइडेड बाई 3 गर्यो भने त्यो एभरेज प्राइस आइहाल्छ। त्यो 3 भनेको डिभाइजर हो। तर यहाँ 2013 को अन्तिममा ए को स्टक स्प्लिट भएको छ, ए को स्टक स्प्लिट भएको छ भनेपछि त्यो जुन ए को प्राइस 10 रुपिस थियो 2013मा, यो पनि त स्टक स्प्लिट भएको छ, 100 को लागि 300वटा सेयर्स दिएको छ भने यो 10 को प्राइस पनि त घटेर आउँछ, हो कि होइन? किनकि टोटल भ्यालु त सेम हुनु पर्यो होइन। स्टक स्प्लिट गर्दाखेरि तपाईँको भ्यालु थोरै बढ्ने हो। जस्तै 100वटा सेयर्सको 300वटा सेयर्स पाउनुभयो भने यो प्राइस त चेन्ज हुनु पर्यो नि त, प्राइस चेन्ज हुनु पर्यो। किन चेन्ज हुनु पर्यो? किनकि तपाईँको यहाँ 300 यदि पायो भने हैन, 100 को बदलामा 300वटा पाउनुभयो। अब यही प्राइसमा हेर्दाखेरि त फेरि तपाईँको भ्यालु 3000 भइहाल्छ।
हो कि होइन? 3000 भ्यालु भइहाल्छ। त्यही भएर प्राइस पनि एडजस्ट भएर कम हुन्छ। स्टक स्प्लिट भएको छ, सेयर्स बढी पाउनु भयो भने त्यो सेयर्सको पर सेयर्सको प्राइस कम भइहाल्छ। कुरा बुझ्नुभयो? सबैजनाले सेयर मार्केटमा इन्भेस्ट गर्नुहुन्छ? यस, सबैजनाले के सेयर मार्केटमा इन्भेस्ट गर्नुहुन्छ? कमन एभ्रिबडी, या जानेको हुनुहुन्छ सेयर मार्केटमा? जान्नु भएको छ सेयर मार्केट? त्यहाँ चाहिँ बोनस सेयर्स दिन्छ होइन? बोनस ओके छैन, ओके जान्नु भएको छैन भने चाहिँ मेरो एउटा मास्टर क्लास छ होइन, युट्युबमै एभाइलेबल छ, यही नलेज आइस विथ अर्जुन शर्मा। त्यसमा चाहिँ 10-11वटा क्लास चाहिँ मैले पब्लिक गरेको छु होइन अस्ति, त्यो चाहिँ हेर्नुहोस्, बबाल नलेज पाउनुहुन्छ, धेरै राम्रो नलेज पाउनुहुन्छ। ओके, सो यहाँ हेर्नुहोस् है, त्यो फ्रीमै छ अहिले, तर बाँकी क्लास सबै फ्रीमा छैन। बाँकीको क्लास लगभग 30वटा क्लास छ, सो 11वटा त्यो मध्ये चाहिँ पब्लिक गरेको छौँ। ओके, सो त्यो चाहिँ हेर्नु होला, धेरै नलेज पाउनुहुन्छ। ओके, सो यहाँ हेर्नुहोस्, कुनै पनि कम्पनीले चाहिँ यदि बोनस सेयर दिएको छ भने त्यो अनुसार चाहिँ प्राइस एडजस्ट हुन्छ है। यो कुरा चाहिँ हामीले अर्को च्याप्टरमा पनि गर्छौँ, बोनस सेयरवाला च्याप्टरमा पनि गर्छौँ। सो त्यही भएर कुनै पनि कम्पनीले यदि बोनस सेयर दिएको छ, बोनस सेयर भनेको फ्री सेयर्स है, सो फ्री सेयर्स दिएको छ भने त्यसको प्राइस त्यही अनुसार एडजस्ट हुन्छ, किनकि बोनस सेयर दियो भने कम्पनीको भ्यालुएसन बढ्ने होइन, त्यही भएर सेयर होल्डरको भ्यालु पनि बढ्न भएन। यहाँ हेर्नुहोस्, एउटा यो कम्पनी ए को 100वटा सेयर छ, यसको प्राइस भनेको एउटाको 10वटा छ भनेपछि टोटल इन्भेस्टमेन्ट कति भयो? 1000 भयो होइन, टोटल इन्भेस्टमेन्ट 1000 भयो। यस, 100 इन्टु 10। अब यहाँ हेर्नुहोस्, स्टक स्प्लिट, यो स्टक ए को तिनवटा सेयर दिएको छ, 100को बदलामा 300 भनेपछि यही 10वटा प्राइस भयो, 10 रुपियाँ प्राइस भएको भए यसको टोटल भ्यालुएसन कति भइहाल्थ्यो? अब 300 इन्टु 10 भइहाल्थ्यो, अब 3000 भइहाल्थ्यो। तर के यो हुनु पर्यो त? हुनु परेन नि त। स्टक स्प्लिट भएको छ, स्टक स्प्लिट भनेको नम्बर अफ सेयर्स बढाएको छ, त्यही भएर यो टोटल भ्यालुएसन त बढ्न भएन, त्यही भएर स्टकको प्राइस एडजस्ट भइहाल्छ। कुरा बुझ्नुभयो? प्राइस भनेको कम भइहाल्छ, पर सेयर्सको प्राइस कम भइहाल्छ। सबैजनाले बुझ्नुभयो होला आशा छ होइन, किन यो प्राइस कम हुन्छ भनेर है। सो त्यसपछि अगाडि हेरौँ है। त्यसपछि rating 2013 as the base है। यहाँ के भनेको छ, यो average DIJA ratings 2013 as the base र 2013 as the base भनेको मानौ तपाईँले चाहिँ 2013 देखि नै यो स्टार्ट भएको छ भनेर भन्न खोजेको छ। ओके, 2013 देखि नै स्टार्ट भएको छ, ओपनिङ नै 2013 देखि, त्योभन्दा पहिला चाहिँ काम गरेको थिएन। बेस भनेको इनिसियल फेज, के बेस भनेको इनिसियल फेज, जहाँदेखि स्टार्टिङ फेज। ओके है, सो 2013 स्टार्टिङ फेज भइहाल्यो है। सो त्यसपछि बी नम्बरमा के सोधेको छ, determine the value weighted index, determine the value weighted index for each year using Standard and Poor's index S&P with the base index। ठिक छ, पहिला ए नम्बर गरौँ, त्यसपछि बी नम्बर पनि बुझाउँछौँ। ओके, यहाँ हेर्नुहोस् है, ए नम्बर के सोधेको छ, price weighted index, price weighted index for each of the year using Dow Jones Industrial Average है, rating 2013। Dow Jones Industrial Average भनेको केही पनि होइन, डिभाइडेड बाई डिभाइजर हो है। सो हामीले वेटेड प्राइस निकाल्न जानेको छौँ, price weighted index Dow Jones अनुसार होइन। कतिले त यो डाउ जोन्स हेरेरै छोडिदिनु भयो होला होइन। यस, एभरेज प्राइस त निकाल्न जानेको छौँ, यस ठिक छ है। सो ठिक छ, calculation of price weighted index, price weighted index for each year using Dow Jones Industrial Average. है। ओके, प्राइस वेटेड इन्डेक्स भनेको कसैलाई थाहा छ? यो इन्डस्ट्रियल एभरेज अनुसार चाहिँ, डाउ जोन्स इन्डस्ट्रियल एभरेज अनुसार चाहिँ कसरी निकालिन्छ? अघि भर्खर मैले भनेको थिएँ, कसरी भनेको थिएँ त? Total price divided by divisor. यो भनेको एभरेज प्राइस हो के। सो डिभाइजर भनेको जस्तै यहाँ तिनवटा सेयर छ नि होइन, ए छ सेयर्स, बी छ सेयर्स, सी छ सेयर्स। सो तिनवटा सेयर छ, सो डिभाइड बाई 3 गरिदियो भने टोटल प्राइस जोड्ने र डिभाइडेड बाई 3 गरिदियो भने तपाईँले एभरेज प्राइस पाउनुहुन्छ, एउटा सेयर्सको एभरेज प्राइस कति छ भनेर पाउनुहुन्छ। ओके, सो त्यही कुरा निकाल्ने हो है। तर 2013 पछि तपाईँको त्यो डिभाइजर चाहिँ चेन्ज भइहाल्छ। किन चेन्ज भइहाल्छ? किनकि स्टक स्प्लिट गरेको छ, सो त्यही भएर वेटेड डिभाइजर चाहिँ त्यो चेन्ज भइहाल्छ। ओके, किनकि अब त्यो जुन यो पहिला 3वटा स्टक थियो, अब त्यो 3वटा स्टक रहेन कि त्यो प्राइस त एडजस्ट हुन्छ नि त, त्यही भएर डिभाइजर पनि चेन्ज भइहाल्छ। अहिले म सम्झाउँछु तपाईँहरूलाई, क्वेसन गर्दै सम्झाउँछु। Okay, so price weighted index of 2013 Price weighted index of 2013, 2013को कति हुन्छ? 2013को जसरी छ त्यति नै हुन्छ, होइन? सो ए को 10 छ, बी को 80 छ र सी को 70 छ, होइन? 10 plus 80, 10 plus 80 plus 70, total price भनेको कति भयो? र डिभाइडेड बाई डिभाइजर 3, होइन? तिनवटा सेयर छ, सो त्यही भएर डिभाइजर 3 भइहाल्यो। कति? 80 र 90 कति भयो? 80 प्लस 10 भनेको 90 भयो, 160। ओके, भनेको प्राइस वेटेड इन्डेक्स भनेको 53.33। ओके, 53.33 भयो है। यो 2013को प्राइस इन्डेक्स भयो है। अब यहाँ हेर्नुहोस्, यहाँ 2013को अन्तिममा के भएको छ? स्टक स्प्लिट भएको छ, त्यही भएर त्यो लेखिदिउँला, होइन? If stock A has been split 3 for 1 भन्नाले एउटा सेयर्सको बदलामा तिनवटा सेयर्स दिएको छ at the end of 2013 भनेपछि डिभाइजर चेन्ज भइहाल्छ। ओके, रिभाइज डिभाइजर निकाल्नु पर्ने हुन्छ। So we need to calculate revised divisor. We need to calculate revised divisor. Revised divisor किन निकाल्नु पर्ने हुन्छ? किनकि वेटेड एभरेज प्राइस यो के अरे प्राइस एडजस्ट हुन्छ, त्यही भएर है। सो रिभाइज डिभाइजर भनेको एकदम सिम्पल छ। कसैलाई आउँछ भने भन्नुहोस् revise divisor. Anyone? Anyone? Okay, ठिकै छ। ओल्ड डिभाइजर इन्टु गेस गर्नुहोस् न कसैले। यो फोर्थ इयरमा पनि हामीले गरेको छ, होइन? बिबिएस फोर्थ इयरमा पनि गरेको छौँ। अब ठ्याक्क तपाईँहरूको त धेरै वर्ष भइसक्यो, होइन? सो त्यही भएर ठिक छ है। New total price divided by old total price, old total price एकदम सिम्पल छ। यो प्राइस एडजस्ट भइसकेपछिको डिभाइजर आउँछ है। सो ओल्ड डिभाइजर कति थियो? 3 थियो ओल्ड डिभाइजर भनेको, होइन? ओल्ड डिभाइजर भनेको 3 थियो र न्यू टोटल प्राइस भनेको 2014को हामीले हेर्नुपर्ने हुन्छ, होइन? यसरी 2014को होइन, यो प्राइस एडजस्ट भइसकेपछि कति हुन्छ? 10 डिभाइडेड बाई 3 भागमा डिभाइड हुन्छ नि त, किनकि एउटा सेयर्सको बदलामा तपाईँले तिनवटा सेयर्स पाउनु भएको छ। त्यही भएर एउटा सेयर्सको प्राइस यदि 10 थियो भनेपछि यो तिनवटा सेयर्समा डिभाइड भयो भने कति हुन्छ प्राइस यसको, त्यो निकाल्नुपर्छ है। सो न्यू टोटल प्राइस भनेको कति भइहाल्छ? 10 डिभाइडेड बाई 3, होइन? प्लस यो बीको त 80 नै रहन्छ, बीको त पहिला जति थियो त्यति नै रहन्छ, होइन? प्लस 80 प्लस सीको जति थियो त्यति नै रहन्छ, 70, होइन? यो भइहाल्छ। ओके है। र यो भनेको एउटा ब्राकेटमा राखिदिउँ यसलाई, होइन? Okay, divided by old total price. Old total price भनेको त 10 प्लस 80 प्लस 70 थियो। न्यू टोटल प्राइस भयो भनेको यो किन चेन्ज हुन्छ? यो 10 डिभाइड बाई 3 किन हुन्छ, कुरा बुझ्नुभयो? किनकि एलाई चाहिँ एउटा सेयर्सलाई 3 भागमा बाँटेको छ, त्यही भएर त्यो प्राइस एउटाको 10 रुपियाँ थियो भने त्यो पनि 3ले भागा भइहाल्छ। नम्बर अफ सेयर्स मल्टिप्लाई भयो तर प्राइस भनेको 3ले डिभाइड भइहाल्छ। कुरा बुझ्नुभयो सबैजनाले? सबैजनाले कुरा बुझ्नुभयो? सबैजना भ्यालु त सेम रहनु पर्यो नि त, होइन? नम्बर अफ सेयर्स बढेको छ भने यता प्राइस त्यही अनुसार घट्नु पर्यो, हो कि होइन? Common everybody? Yes, okay, धेरै राम्रो है। सो न्यू डिभाइजर निकाल्नुहोस्, कति भइहाल्छ न्यू डिभाइजर? न्यू डिभाइजर कति हुन्छ क्यालकुलेट गर्नुहोस्। न्यू डिभाइजर कति हुन्छ क्यालकुलेट गर्नुहोस्। 2.875, 2.875 है। सो यो भनेको अब तपाईँको यदि पहिला तिनवटा सेयर्स थियो भने अब 2.875वटा सेयर्स छ भनेर चाहिँ एभरेज प्राइस अब 2.875ले हामीले लिन्छौँ। ओके, किनकि प्राइस एडजस्ट भइहाल्छ त्यही भएर चाहिँ। ओके है। सो यहाँ हेर्नुहोस् है, अब 2014को हामीलाई एभरेज प्राइस निकाल्नु छ भने के निकाल्न सक्छौँ? प्राइस वेटेड इन्डेक्स अफ 2014 निकाल्न सक्छौँ 2014को? यस, मजाले निकाल्न सक्छौँ। कसरी निकाल्नुहुन्छ? यस, होइन, 14को प्राइस कति छ? 480 र 60, होइन? 480 र 60 छ। यस, 480, ए सरी, 480 र 60 छ। यस, 14को त 480 र 60 त छ नि। यस, 4 प्लस 80 प्लस 60 है, डिभाइडेड बाई डिभाइजर अब कति भयो? न्यू डिभाइजर भनेको अब 3 छैन, 2.875 छ, किनकि प्राइस अहिले एडजस्ट भएको छ है। सो त्यही भएर न्यू डिभाइजर 2.875। ओके, यसको वेटेड प्राइस कति भइहाल्छ? 2014को 50.09, 50.09। ओके, त्यसपछि 2015को पनि निकालौँ। Price weighted index of 2015, 15को price कति कति छ? 4 छ, 90 छ, 66 छ होइन। 4 plus 90 plus 66 divided by divisor भनेको त्यही 2.875, 2.875। यसको कति भइहाल्छ? 55.65, 55.65। ठिक छ। ओके, सो यसरी चाहिँ तपाईँले प्राइस वेटेड इन्डेक्स निकाल्नुहुन्छ। ओके, जब स्टक सेयर्स स्प्लिट भएको छ भनेपछि डिभाइजर चेन्ज हुन्छ र डिभाइजर चेन्ज भयो भने सधैँ त्यही डिभाइजर युज गरिन्छ त्यसपछि। ओके, सो यो ए नम्बर हाम्रो कम्प्लिट भयो। ए नम्बरमा के सोधेको थियो? Determine the price weighted index for each year using Dow Jones Industrial Average rating 2000 के अरे rating 2013 as the base, 2013लाई base मानेर हामीले गरेको। ओके, ठिक छ, यो ए नम्बर कम्प्लिट भयो हाम्रो, ए नम्बर है। अब बी नम्बर, यसमा एउटा पेज थपौँ है। अब बी नम्बर, बी नम्बर के भनेको छ है, एकदम इम्पोर्टेन्ट क्वेसन छ, ध्यान दिएर सुन्नुहोस्, तपाईँले चाहिँ राम्रो नलेज पाउनुहुन्छ होइन, नलेज बेसिसमा पनि एक्जामको लागि पनि इम्पोर्टेन्ट छ। बी नम्बरमा हेर्नुहोस्, determine the value weighted index for each year using Standard and Poor's index S&P with the base value of 10। अब यसले के भनेको छ, अब भ्यालु इन्डेक्स तपाईँले निकाल्नुहोस् रे। सेयर मार्केटमा नेप्से भनेर सुन्नु भएको छ? नेप्से, नेपाल स्टक एक्सचेन्ज सुन्नु भएको छ? यस, त्यो नेप्से भनेको एउटा इन्डेक्स हो है, हाम्रो नेपालको लागि त्यो नेप्से भनेको इन्डेक्स हो। अहिले कति छ हेरौँ न त। अहिले नेप्से भनेको कति छ? आजको नेपाल स्टक एक्सचेन्ज आजको इन्डेक्स कति छ? 2657 छ होइन। यो 26 नेप्से इन्डेक्स भनेको यो भनेको आजको इन्डेक्स 2657 छ। यो कतिबाट सुरु भएको थियो थाहा छ? यो 100बाट सुरु भएको थियो है। यो 2657 जुन छ यो भनेको 2050 विक्रम सम्वत 2050 सालमा 100बाट सुरु भएको थियो है। र आज कति वर्षपछि, आज लगभग 32 वर्षपछि होइन, 31-32 वर्षपछि, 31 वर्षपछि भनौँ न, 31 वर्षपछि यो 2657सम्म पुगेको छ। भन्नाले 100को भ्यालु बढ्दै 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 2657सम्म पुगेको छ। भन्नाले यसको मिनिङ के हो त? यसको मिनिङ भनेको जति पनि सेयर्स होइन त्यो भएको थियो नि नेप्सेमा, जति पनि सेयर्स लिस्टेड भएको थियो त्यो सेयर्सहरूको भ्यालु बढेर चाहिँ 2657सम्म पुगेको। भन्नाले रिटर्न तपाईँको कति आयो त? 100बाट 2657 आएको छ भनेपछि तपाईँको रिटर्न कति? 2657% आयो हो कि होइन? 2657 डिभाइडेड बाई 100, यो कति? 226% होइन। 226% भनेको यो 32 वर्षमा रिटर्न आएको। ओके, 226%। कुरा बुझ्नुभयो होइन? यो 100बाट सुरु भएको रिटर्न होइन, यो 2657 माइनस 100, 100बाट सुरु भएको नि त, डिभाइडेड बाई 100, यो भनेको 25 होइन, एकछिन, 2657 minus 100 divided by 100 into 100, 2557% है। 2557% चाहिँ यो 32 वर्षमा रिटर्न आएको नेप्सेले दिएको। भन्नाले नेपालमा लिस्टेड कम्पनीहरूले रिटर्न दिएको, त्यो त्यतिको भ्यालु बढेको हो कि। जस्तै सबै कम्पनीको भ्यालु जोडेर होइन डिभाइडेड बाई यो वेटेड एभरेज मार्केटको चाहिँ होइन टोटल मार्केट क्यापिटलाइजेसन डिभाइड गर्यो भने चाहिँ 100 आउँछ। म तपाईँले यो क्वेसनमा बुझाइदिन्छु, अर्को पुरै च्याप्टरमा चाहिँ यो पुरै डिटेल बुझ्नुपर्ने हुन्छ। सो त्यही भएर चाहिँ म तपाईँलाई बुझाउँछु आज, अहिले चाहिँ यसमा सर्टकटमा गरिदिएको। जस्तै इक्जाम्पलको लागि यसले के भन्छ, determine the value weighted index for each year using Standard and Poor's index S&P with the base value 10।
यो यसले के भनेको छ, बेस भ्यालु चाहिँ 10 लिनुहोस् भन्नाले 2013मा यो स्टार्टिङ भएको हो नि त। सो स्टार्टिङको भ्यालु चाहिँ 10 लिनुहोस् है। जति पनि कम्पनीमा इन्भेस्टमेन्ट गरेको छ त्यो सबैको है भ्यालु चाहिँ 10बाट स्टार्ट गरौँ। अब भ्यालु बढ्यो भने चाहिँ 10 यो बढ्ला होइन, भ्यालु घट्यो भने चाहिँ 10बाट घट्ला कि कति पर्सेन्टेज बढ्यो भनेपछि 10को त्यति पर्सेन्ट। जस्तै इक्जाम्पलको लागि सबै कम्पनी जोडेर चाहिँ 5% बढ्यो होइन, 5% सबै कम्पनी जोडेर सबै कम्पनीको ए को, बी को, सी को यो प्राइस यदि 5% बढ्यो जोडेर होइन भनेपछि यो 10को 5%ले यो इन्डेक्स बढ्छ कि 10 प्लस 10 प्लस 5% भनेपछि 10.5 भइहाल्छ इन्डेक्स। यदि 5%ले घटेको छ भने 9.5 भइहाल्छ इन्डेक्स। ओके, यसरी चाहिँ हुन्छ, कुरा बुझ्नुभयो होला होइन। सो यहाँ हेर्नुहोस्, B number, determine the value weighted index for each year using Standard and Poor's with the base index, base value of 10। Base value भनेको 2013 को भ्यालु भनेको 10 भइहाल्छ है। सो यो गरौँ, बुझ्नुहुन्छ तपाईँहरूले है। Calculation of value weighted index, value अनुसार, भ्यालु भनेको कम्पनीको प्राइस अनुसार। Okay, index base year, base year भनेको 2013 छ, बेस इन्डेक्स यसको 10 है। ओके, सो भ्यालु यदि बढ्यो भने 10 को कति पर्सेन्टले बढ्यो त्यो 10 को इन्डेक्स भनेको त्यति नै पर्सेन्टले बढिहाल्छ है। So okay, so value weighted index is equal to है टोटल जति पनि करेन्ट मार्केट भ्यालु छ, यो करेन्ट मार्केट भ्यालु भनेको यो 10 इन्टु 100, यो 80 इन्टु 300, यो 70 इन्टु 200, यो भनेको करेन्ट मार्केट भ्यालु है। ओके, र स्टार्टिङको बेस इयरमा चाहिँ करेन्ट मार्केट भ्यालु र बेस मार्केट भ्यालु भनेको सेम रहन्छ है। So total current market value divided by base market value. Okay, total base market value into 10 है। भनेपछि करेन्ट मार्केट भ्यालु यो इयरको लागि कति छ 2013 को लागि हेरौँ त, यो 10 इन्टु 100 गर्नुहोस्, 10 into 100, 80 into 300, 200 into 70। So current market value 10 into 100 plus 80 into 200 plus 80 into 200 नै हो नि होइन, 80 इन्टु 300 र 200 इन्टु 70, 300 र 70 इन्टु 300। यो भयो करेन्ट मार्केट भ्यालु है। र बेस मार्केट भ्यालु भनेको पनि 2013कै छ बेस इयर पनि, सो सेम भइहाल्छ है। सो 10 इन्टु 100 सेम भइहाल्छ बेस र करेन्ट इयर, किनकि बेस इयर नै 2013 छ, सो त्यही भएर सेम मार्केट भ्यालु भइहाल्छ। 300 plus 70 into 300 into 10। हामीले बेस मार्केटको कति इन्डेक्स लिएको छौँ, 10 इन्डेक्स लिएको छौँ। सो यो कति आइहाल्छ भन्नुहोस् त, इन्डेक्स कति आउँछ, weighted value index, value weighted index कति आउँछ 2013 को कति आउँछ? अभियसली 10 आउँछ, हो कि होइन? Value weighted index of 2013 10 आउँछ किन? यस, माथि माथि तल सेम छ भनेपछि त्यो 1 आइहाल्छ, यो 10 आइहाल्छ, यस 10 आइहाल्छ। कुरा बुझ्नुभयो? यस। अब यदि यो माथिको भ्यालु बढ्छ तर यो तल बेसको भ्यालु जहिले पनि सेम रहन्छ है। यो टोटल बेस मार्केट भ्यालु भनेको यो जहिले पनि सेम रहन्छ, माथिको भ्यालु करेन्ट मार्केट भ्यालु बढ्छ तर बेस मार्केट भ्यालु भनेको यो 2013कै भ्यालु हुन्छ। ओके, सो त्यही भएर यदि माथिको करेन्ट मार्केट भ्यालु घट्यो भने यो 10 पनि घटेर आउँछ, यदि करेन्ट मार्केट भ्यालु बढ्यो भने यो 10 पनि बढेर आउँछ। कुरा बुझ्नुभयो होला होइन? किनकि यो बेस मार्केट भ्यालु भनेको जहिले पनि सेम रहन्छ है, तर यो करेन्ट मार्केट भ्यालु त जहिले पनि चेन्ज हुने हो। करेन्ट मार्केट भ्यालु भनेको आज जुन प्राइस छ भोलि त्यही प्राइस हुन्छ भन्ने ग्यारेन्टी छ त छैन नि, तर यो करेन्ट बेसवालामा कुन प्राइस थियो त्यो जहिले पनि सेम रहन्छ। ओके है, अब कुरा बुझ्नुभयो होला है। सो त्यसपछि 2013 को त हामीले निकाल्यौँ होइन, 2013 को निकाल्यौँ नर्मली यो फर्मुला हो होइन। र त्यसपछि 2014 को चाहिँ हामीले weighted value index, value weighted index 2014 को कसरी निकाल्छौँ? 2014 को कसरी निकाल्छौँ? जति करेन्ट मार्केट प्राइस छ एकदम है, करेन्ट मार्केट प्राइस कति छ 2014 को? 4 छ, 80 छ, 60 छ। यस, 4 छ, 80 छ, 60 छ। र सेयर प्राइस भनेको सेयर नम्बर अफ सेयर्स भनेको 300, 300, 200 भइसक्यो, 4, 80, 60। सो यो सेम म माथिको कपी गरिदिन्छु है।
फर्मुला घरिघरि लेख्नुभन्दा है। सो यो 4 पर सेयर 4 भइहाल्यो र सेयर प्राइस भनेको 300 भइहाल्यो होइन। र यसको 4 80को 80 नै छ र यता 60 छ, 70को 60 भइहाल्यो। यो 70 पहिला थियो, अब 60 भइहाल्यो है। भनेपछि अब जोड्नुहोस् कति हुन्छ। अब यो इन्डेक्स कति हुन्छ 2014को? अब यो इन्डेक्स कति हुन्छ? 4 into 3, 4 into 300 भनेको कति? 1200 भयो, प्लस 80 इन्टु 300 24,000, प्लस 60 इन्टु 300 18,000 है, डिभाइडेड बाई कति थियो यो? 1000, 8 3 जा 24, 7 3 जा 24, 7 3 जा, ए यो 200 कि यो जा म यिनीहरूको एउटा 200 थियो नि, कसको थियो यो? सीको 200, सीको 200 छ। सरी यहाँ मिस्टेक लेखाइहालेछ। यो सीको 200 छ है, यो सीको 200 छ, यो 200 छ, यो 200 छ। सो 14,000 र 8 3 जा 24, 14 30 39, 39,000 होइन, 39,000 है, इन्टु 10 भनेपछि कति भइहाल्यो? 24 र 18, 24,000 plus 18,000 plus 1,200 कति भयो? 43,200, 43,200 divided by 39,000। बढेछ कि घटेछ? भ्यालु बढेछ कि घटेछ? 9.54, 9.54। ए सरी सरी, यो त यो 12 भइहाल्छ नि, सरी सरी सरी, ए सरी, यो 6 2 जा 12 भइहाल्छ, 12,000 मात्रै हुन्छ यो 12,000। सो 24 र 12 36 र 37,200 हुन्छ होइन। एकचोटि गरी नै हालौँ, 24,000 plus 12,000 plus 1,200। अब क्यालकुलेसन मिस्टेक भएको थियो, यस 37,200, 37,200, 37,200 into 10 divided by 39,000, yes 9.538, yes ठिक छ, यस 9.538 भनेको यस 9.54 भन्न सकिन्छ, यस। सो यो इन्डेक्स भनेको 9.54 भइहाल्छ। किन यो 9.54 भयो? 2013मा त 10 थियो, किनकि करेन्ट मार्केट भ्यालु यसको घटेको छ। Base year market value same छ, पहिला जति थियो बेस मार्केट भ्यालु अहिले पनि 39,000 नै छ है, तर करेन्ट मार्केट प्राइस भनेको चेन्ज भइहालेको छ। ओके, 37,200 मात्र भइहाल्यो है, प्राइस घटेको छ। हेर्नुहोस् त, यो सीको प्राइस पनि घटेको छैन, सीको पहिला 70 थियो, अब 60 मात्र भइहालेको छ, हो कि होइन? सीको पहिला 70 थियो, अब 60 भइहाल्यो। र यसको क्यालकुलेट गरौँ, 4 3 जा 12, पहिला यो त ए को त बढेको छ होइन, ए को त बढेको छ है, 3.33 हुनुपर्ने तर 4 छ भनेपछि ए को बढेको छ। ओके, सो कुरा बुझ्नुभयो। अब 2015को weighted value weighted index of 2015, value weighted index of 2015, 2015को पनि हामीलाई प्राइस दिएको छ होइन। यो फेरि म कपी पेस्ट गरेँ, यो अमाउन्ट त चेन्ज गर्नुपर्ने हो नि, बाँकी सब त सेमै छ नि। सो टोटल करेन्ट मार्केट यो प्राइस चेन्ज भइहाल्छ सबैको होइन। ओके, बेस त सबै सेम रहन्छ होइन। सो प्राइस कति छ 2015मा? यो 4 छ, 90 छ, 66 छ, 4 90 66। सो यो 4, यो सेयर्स त सबैको सेमै हुनुपर्ने, सो 4 90 66 होइन। सो कति कति प्राइस आइहाल्छ? 4 90 66, yes. So 4 into 300 भनेको यो त 1200को 1200 नै भयो होइन। 9 3 जा 27, यो भनेको 27,000 भयो। र यो 6 2 जा ए 66 छ, यो 66 है, 66। सो 66 इन्टु 200 भनेको 13,200, 13,200। सो अब कति प्राइस हुन्छ? 13,200 प्लस 27,000 प्लस 1,200 भनेको 41,400। यस, 41,400 भनेपछि अब यो इन्डेक्स कति रहन्छ? इन्डेक्स कति भयो? 10.62। यस, 10.62 भनेपछि करेन्ट मार्केट प्राइस बढेको छ, त्यही भएर इन्डेक्स पनि बढ्यो। ओके, करेन्ट मार्केट प्राइस हेर्नुहोस् पहिला 41,400 divided by 39,000, त्यही भएर यो इन्डेक्स पनि बढेको छ। कुरा बुझ्नुभयो सबैजनाले? भ्यालु वेटेड इन्डेक्स कसरी निकाल्ने हो या इन्डेक्स कसरी चेन्ज हुन्छ? ओके, बेस इयरको इन्डेक्स सेम रहन्छ, करेन्ट मार्केट प्राइस चेन्ज हुँदै गर्छ, त्यही भएर करेन्टको मार्केट प्राइस चेन्ज हुँदै गर्छ है, तर बेसको मार्केट प्राइस भनेको सेम रहन्छ। ओके, सबैजनाले कुरा बुझ्नुभयो यो वेटेड इन्डेक्स कसरी निकाल्नेको होइन? यस, ओके। अब अगाडि हेरौँ, सी नम्बरमा के सोधेको छ? बी नम्बर त्यति हो। सी नम्बरमा what are the returns for stock in 2014, 2015 based on price weighted index and value weighted index. दुवै जुन प्राइस वेटेड इन्डेक्स जुन एमा हामीले निकालेको छौँ र जुन भ्यालु वेटेड इन्डेक्स बीमा निकालेको छौँ, त्यो अनुसार चाहिँ रिटर्न तपाईँको कति छ भनेर सोधेको छ। Return of 2014, 2015। 2013को रिटर्न किन सोधेको छैन हामीलाई? प्राइस वेटेड इन्डेक्स जुन एमा निकालेको छौँ र भ्यालु वेटेड इन्डेक्स हामीले जुन बीमा निकालेको छौँ त्यो 2014 र 15को सोधेको छ होइन, तर रिटर्न तर 2013को सोधेको छैन। किन? किनकि यो त बेस इयर हो, के हामीले कम्पेयर गर्ने कुनै प्राइस हुन्छ त? बेस इयरको फर्स्टै प्राइस त्यही हो, सो कम्पेयर कोसँग गर्ने? 2014मा पुगिसकेपछि 2013सँग कम्पेयर गर्ने हो कि होइन? 2015मा पुगिसकेपछि 2014सँग कम्पेयर गर्ने, तर 2013मा त योभन्दा पहिला डाटा नै छैन, त्यही भएर कम्पेयर कसरी गर्ने? त्यही भएर 2013को सोधेको छैन। ओके, र हामीले रिटर्न त निकाल्न आउँछ हो कि होइन? Ending value minus beginning value divided by beginning value, return भनेको त्यही त हो नि, हो कि होइन? सो यहाँ इन्डेक्सको कुरा गरेको छ, त्यही भएर हामीले ending index minus beginning index divided by beginning index गरिदिन्छौँ, हो कि होइन? So yes, rate of return C नम्बरमा होइन, C number rate of return. Okay, rate of return index हो, यस अफ इन्डेक्स। सो हामीलाई रिटर्न त थाहा छ कसरी निकाल्ने हो कि होइन? Return ending index minus beginning index divided by compare कोसँग गरिन्छ? बिगिनिङ इन्डेक्स होइन, जति हाम्रो इन्भेस्टमेन्ट छ सुरुमा बिगिनिङ इन्डेक्स। हामीलाई प्राइस वेटेड इन्डेक्स पनि थाहा छ होइन, र भ्यालु वेटेड इन्डेक्स पनि थाहा छ। सो पहिला प्राइस वेटेड इन्डेक्सको निकालौँ। प्राइस वेटेड इन्डेक्स 2014को निकाल्न सकिन्छ। रिटर्न 2014 होइन, इन्डियन इन्डेक्स कति छ? प्राइस वेटेड इन्डेक्सको 2014को कति छ? 2014को 50.09 छ होइन, 50.09 र 2013को कति छ? 53.33। यस हो कि होइन? 50.09 छ यो 2014को र 2013को कति छ? 53.33। सो पहिला म यहाँ लेखिदिन्छु होइन, price weighted index of 2014 minus price weighted index of 2013 divided by price weighted index of 2013। So कति कति छ? 2013को, सरी 2014 50.09, 50.09 माइनस 2013को कति छ? 53.33, 53.33 divided by 53.33, 53.33। कति आइहाल्यो रिटर्न? रिटर्न कति आयो? अभियसली माइनसमा आउँछ होइन, -6.06%, -6.06% यो लस भयो होइन। त्यसपछि return of 2015, return of 2015 यो प्राइस अनुसार निकालेको छौँ। So price weighted index of 2015 minus price weighted index of 2014 divided by price weighted index of 2014, price weighted index of 2014 होइन। सो 2050को प्राइस वेटेड इन्डेक्स कति छ? 54, 55.65। यस, 55.65, 55.65। 2014को कति छ? 53.33, 53.33 divided by 2014को 53.33। यहाँ कति पर्सेन्ट आयो? यहाँ त प्रफिटमा 11.1%, 11.1%। Okay, so first year हाम्रो 2014मा लस भएको छ, आज प्राइस वेटेड इन्डेक्स हेऱ्यो भने 2015मा चाहिँ गेन भएको छ है। सो यसै गरी हामीले भ्यालु वेटेड इन्डेक्स पनि निकाल्न सक्छौँ है। Return as per value weighted index, return as per value weighted index 2014को होइन रिटर्न, यो माथिकै कपी गरिदिन्छु होइन, हल्का एडिट त गर्नुपर्छ नि। सो प्राइसलाई हामीले भ्यालु त लेख्ने हो नि, र डाटा फरक भइहाल्छ, धेरै टाइम बचिहाल्छ यसरी होइन। सो यहाँ हेर्नुहोस्, यो प्राइसलाई भ्यालु वेटेड इन्डेक्स, यो पीलाई भीमा भी होइन, र यो डाटाहरू चेन्ज भइहाल्छ। Value weighted index, value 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 weighted. Okay, so return of 2014 कति भइहाल्छ? 2013को कति छ? 2013को हामीले 2013को त 10 थियो होइन, हो कि होइन? 2013को त बेस इन्डेक्स कति थियो? 10 थियो। यस, बेस इन्डेक्स भनेको 2013को कति थियो? 10 थियो। यस, सो कति भइहाल्छ? कति भइहाल्छ? 2014मा कति भयो इन्डेक्स? 9.54 भयो होइन। 2014मा 9.54 इन्डेक्स भयो। सो त्यही भएर 9.54, 9.54 minus 10 divided by 10 होइन। सो यो कति पर्सेन्ट भइहाल्छ? -4.6%, -4.6%। र त्यसपछि भ्यालुएटेड इन्डेक्स 2015को भ्यालुएटेड इन्डेक्स कति छ? 10.62, यो 10.62। सो त्यही भएर 10.62 minus 9.54, 9.54 divided by 9.54। 2014को त 9.54 छ, यसको कति आइहाल्छ? 11.32%, 11.32%। ओके, यति हो कुरो। इजी छ तर हल्का टाइम लाग्छ यसमा। ओके, इजी नै छ, यसमा धेरै कम्प्लिकेटेड कुराहरू खासै केही छैन, तर यसमा अलिक टाइम लाग्छ, बिस्तारै स्लोली गर्नुपर्ने हुन्छ। ओके, सबैजनाले आज कुरा बुझ्नुभयो मजाले? यस, ओके, धेरै राम्रो है। सो आजको लागि हामीले यही क्लास गर्छौँ, एउटा यही क्लास एकचोटि तपाईँहरूले यो क्लास सकिसकेपछि पनि एकचोटि आफैले प्र्याक्टिस गर्नुहोस् है, किनकि इम्पोर्टेन्ट क्वेसन छ, यो आयो भने राम्रै मार्क्समा आउँछ है। ओके, आयो भने राम्रो मार्क्समा आउँछ। सो त्यही भएर आजको लागि यति नै गरौँ र हाम्रो नेक्स्ट क्लास भनेको सन्डेबाट हुन्छ। ओके, भोलि र पर्सि बिदा छ, सन्डेबाट नेक्स्ट क्लास हुन्छ। म्युचुअल फन्डको अब एक दुई दिनमा सकिहाल्छ यो च्याप्टर है। सो मन्डेसम्म सकिएला, सन्डे र मन्डे यो च्याप्टर सक्यो भने त ठिकै छ, नत्र नसक्यो भने अगाडि कन्टिन्यू नै गरौँला। ओके, सो भोलि र पर्सि बिदा छ विकेन्डको है। ओके, सो आजको लागि यति नै। Good night everybody, see you on Sunday है। ओके ल।